हेलो, नमस्कार सबैजनालाई, मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म नयाँ तरकारी पकाउन लागिरहेको छु। यो चाहिँ ड्रागन फ्रुटको कलिलो टुप्पाहरू हो। यसलाई चाहिँ छेउछेउको काँडाहरू छेकेर यसरी फालेपछि यसरी चाना काटेँ, आलु पनि चाना काटेर भ्याइसकेँ। अनि यसको तरकारी पकाउन लागिरहेको छु म चाहिँ आज। ड्रागन फ्रुटको पनि तरकारी खान मिल्छ अरे भनेको हुनाले चाहिँ। अनि यहाँ चाहिँ तेलमा मैले मेथीहरू फुराएर चाना राख्दैछु। सबै आलु र ड्रागन फ्रुटको चाना चाहिँ म बिस्तारै यहाँ हाल्छु। पहिलोचोटि हो मैले पनि यो ड्रागन फ्रुटको तरकारी बनाएको चाहिँ आज। कस्तो हुन्छ अब ट्राई गर्नु पर्यो भनेर। अनि मैले राखेँ बेसार। सामान्यत यो तरकारी पकाएको जस्तो त होला भनेर अब मैले नि अरूहरूले फेसबुकतिर रिल्सहरू अनि युट्युबतिरै पनि भिडियो राख्नु भएको देखेर के, अनि मलाई नि ट्राई गर्नु मन लाग्यो। हाम्रोमा नि ड्रागन फ्रुटको एक्स्ट्रा कटिङहरू फाल्नुपर्ने भइरहेको थियो, त्यो काटेर ल्याउनु भयो बुढोले चाहिँ। अनि मैले चाहिँ यहाँ तरकारी बनाउँदैछु है त। अनि यसलाई मजाले छोप्दै छोप्दै चलाउँदै पकाउँदैछु। टमाटर पनि राखेँ, अनि मसलाहरू पनि राख्दै यो आलु चाना जस्तै गरी पकाउँदैछु। मेरो छोरी चाहिँ अनि बिरामी छ, तरकारी पकाउँदा पकाउँदै उठ्यो, फेरि रोयो। अनि म चाहिँ झरेर उसलाई हेर्न आएको। ज्वरो आइरहेछ 3-4 दिनदेखि, त्यही भएर यो भिडियो आउँदाखेरि चाहिँ तर अब निको भइसक्छ होला। यो चाहिँ बुधबारको भिडियो हो। यो चाहिँ भिडियो म शुक्रबारतिर मात्रै हाल्छु होला। मेरो च्यानलमा चाहिँ शुक्रबार र मङ्गलबार हप्ताको दुईचोटि मात्रै भिडियोहरू आउँदैछ, बनाउन सकिराखेको छैन। अब बिस्तारै अलि भिडियो छिटो छिटो हाल्ने प्रयास गर्नेछु। त्यसैले चाहिँ यो भिडियो चाहिँ एडिट गरिराखौँ, बनाइराखौँ भनेर चाहिँ आज बनाउँदैछु। त्यही भएर अब शुक्रबारसम्म त मेरो छोरी निको होला नि है भन्ने आशा छ, हेरौँ के हुन्छ। यहाँनिर चाहिँ मैले राखेँ अदुवा, जिरा, लसुनको पेस्ट, पिसेको मसला, अनि पानीमा घोलेर राख्नुपर्ने थियो, मैले चाहिँ त्यत्तिकै राखेँ। अनि पानी लाएर चलाउँदैछु। अनि मजाले मसला घोलेर चलाइदिइसकेपछि चाहिँ अब यो एकछिन छोप्दै पकाउँदै पल्टाउँदै गरेपछि चाहिँ यो अलमोस्ट अब रेडी भइसक्यो, पाकिसक्यो। देख्न सक्नुहुन्छ आलुहरू भाँचिन थालिसक्यो चाना। यो भिडियो अहिले देख्दै गर्नुभएको चाहिँ मैले नानी बोकेर एक हातले, त्यही नानी थामेको हातले नै क्यामेरा मोबाइल पनि पक्रेर खिचिरहेको भिडियो है त। नानीसँग घरमा एक्लै भएपछि भिडियो कन्टेन्ट बनाउन कति गाह्रो छ भन्ने उदाहरण हो यो चाहिँ सानो। तैपनि जहाँ इच्छा त्यहाँ उपाय, अब के गर्नु रहरले हो। मैले चाहिँ अब खाना पस्किसकेँ, आलु र ड्रागन फ्रुटको तरकारी, डल्ले खुर्सानी साइडमा अनि दाल। अब रिभ्यू सुन्नुहोस् है त।
अमिलो अमिलो हुँदो रहेछ है।
टमाटर ल्यायो, टमाटर पसाएर खायो।
होइन, यो टोक्दा अमिलो हुन्छ भनेपछि यही अमिलो भएको नि। अमिलो अमिलो हुँदो रहेछ। दामी।